र दर्शकहरू, यति बेला तपाईँले यहाँनिर हाम्रो न्युज मार्फत हेर्न सक्नुहुनेछ। यहाँनिर जो स्क्रिनमा देखिराख्नु भएको छ यी युवाहरू हुन् जो मिरिकको एक सक्रिय जो आर्मी रिक्रुटमेन्ट एउटा सेन्टर छ। यहाँ सेन्टरमा जो सरी रिक्रुटमेन्ट अनि ट्रेनिङ सेन्टर घर घर लाहुरे भनेर हामीले बार बार हाम्रो न्युज मार्फत देखाइरहेका छौँ। र यही घर घर लाहुरेको जुन ट्रेनिङ इन्स्टिट्युट मार्फत नै यसपालि यो युवाहरू आर्मीमा भर्ना भएका छन्। र तपाईँहरूलाई यहाँनिर हामी देखाउनेछौँ यहाँनिर जो ट्रेनिङ गराउने यहाँनिर जो शिक्षक शिक्षागण अनि साथै यहाँनिर जो यहाँको ट्रेनिङको मास्टरहरू यहाँ हुनुहुन्छ र यही युवाहरू हुन् योपालि जो चाहिँ 45 जना 45 जना युवाहरू थियो जो चाहिँ योपालि घर घर लाहुरे मिरिकको जुन यो संस्थाद्वारा चाहिँ आर्मीमा भर्ना भएको छन्। र क्रमैले उहाँको आज परिवारहरू सबैजना यहाँनिर गार्जेनहरू प्यारेन्ट्सहरू सबैजना आएर चाहिँ यहाँनिर सम्मान दिने कार्यक्रम पनि यहाँ चलिरहेको छ। र उहाँहरूलाई विभिन्न क्षेत्रबाट जस्तै यहाँनिर कसैलाई कम्प्युटर क्षेत्रबाट ज्ञान दिएका छन् भने कसैलाई एजुकेसन क्षेत्रमा ज्ञान र कसैले ट्रेनिङ क्षेत्रमा ज्ञान दिएर भाइहरू आज यहाँसम्म पुग्नु भएको छ। र यहाँनिर तपाईँले हेर्नु सक्नुहुनेछ यहाँनिर उहाँहरूको मार्फत नै आज यी युवाहरू आर्मीमा भर्ना भएका छन्। र यति बेला यहाँनिर स्टेजमा पनि हेर्न सक्नुहुन्छ आज यस कार्यक्रमको मुख्य अतिथिहरू पनि उपस्थित हुनुहुन्छ भने यहाँनिर यी जवानहरू हुनुहुन्छ जो चाहिँ रिसेन्टली आर्मीमा रिक्रुट भएको छ र यो युवाहरूलाई आज यहाँनिर अभिनन्दन कार्यक्रम पनि रहेको थियो। र साथसाथै घर घर लाहुरेको यहाँनिर आज एउटा अवेरनेस कार्यक्रम साथै फेलिसिटेसन कार्यक्रम जो चाहिँ रिसेन्टली आर्मीमा लागेको थियो। र यही युवाहरू हुन् जसलाई हामीले बार बार हाम्रो न्युज मार्फत पनि भोइस अफ मिरिक मार्फत घर घर लाहुरेको प्रशिक्षण विषयमा दिइरहेको हुन्छौँ है। तपाईँले हेर्नु पनि हुँदै होला त्यो न्युजहरू। त्यो न्युज मार्फत नै भाइहरूलाई धेरै ठाउँबाट जानकारी पायो। उहाँको परिवारहरू हाम्रो न्युज मार्फतै जोडिन पुग्यो र न्युज मार्फत जोडिँदाखेरि यहाँ घर घर लाहुरे जो मिरिकमा प्रशिक्षण गरिन्छ आर्मीको यो ट्रेनिङसम्म यहाँ भाइहरू युवाहरू सम्पर्क गरेर आइसकेपछि यहाँबाट सफलतापूर्वक तालिम पाएर यहाँनिर आज आर्मीमा भर्ना भएका छन्। यी युवाहरू हुन् र 45 जना यसपालि 45 जना आर्मीहरू भर्ना भएका छन् भने यहाँनिर आज 18 जना केवल उपस्थित छ र यिनीहरूको चाँडोभन्दा चाँडो रिक्रुटमेन्ट सेन्टरमा गएर अथवा यहाँको जो जहाँनिर भर्ती भइसकेपछि उहाँहरूको जुन सेन्टरमा गएर उहाँहरूले पूर्ण रूपले चाहिँ आफ्नो ड्युटी जोइन गर्नेछ। र यहाँनिर ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जो युथहरूको प्यारेन्ट्सहरू पनि यहाँनिर आउनु भएको छ र तपाईँले यहीँबाट हेरेर इन्सपायर पनि हुनुपर्छ कस्तो लागिरहेको छ भन्ने कुराहरूलाई लिएर।
हजुर, यो चाहिँ के भनेदेखि हामी बाबाले गर्नु नसकेको कार्यक्रम यो घर घर लहरेले गर्यो, एकदमै हामी खुसी छौँ। किनकिन छोराछोरीको भविष्यको लागि जिम्मेवारी उहाँहरूले गरिदिनु भयो। हामी बाबाभन्दा पनि ठुलो जिम्मेवारी उहाँहरूले निभाउनु भयो। अन्त उहाँहरू चाहिँ हाम्रो भविष्य, नानीको भविष्यको जिम्मेवारीको लागि गार्जियन भएर बसिदिनु भयो। उहाँहरूको अधीनमा र अनुशासनमा बसेर नानीहरूलाई, हाम्रो नानीहरूको भविष्यको चिन्ता गरिदिनु भएकोमा यो घर घर लाहुरेको सम्पूर्ण टोलीहरूलाई हाम्रो तर्फबाट हामी जति पनि प्यारेन्ट्स छ, जति पनि मातापिताहरू छ, हामी रुएर भए पनि यिनीहरूको भविष्यको लागि उभिदिने यो कमिटीलाई हामी सम्पूर्ण हामी मातापिताको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँ कहाँदेखिको हुनुहुन्छ?
हामी मङ्पुबाट आएको, मङ्पुबाट।
मङ्पू। टाढाबाट आउनुभयो है?
हजुर,
कति कति महिनाको दिनको तपाईँले यहाँ लाउनु जोइनिङ गराउनु?
कति एक वर्षको, किनभनेदेखि एक वर्षभन्दा अझ कम्तीमा यो तालिम यसलाई हामीले हाल्यौँ। किनभनेदेखि अब योभन्दा पनि अझै टाढोको व्यक्तिहरू आएर यहाँनिर बिजनबारीदेखि पल्लो भेग जहाँ चाहिँ गाडी पनि जाँदैन, मान्छे हिँडेर आउनुपर्छ। त्यहाँको पनि हाम्रो नानीहरूलाई ल्याएर यहाँनिर तालिम दिएर एउटा योग्यता अनुसारको एउटा सैनिक परीक्षण गराएर राम्रोसँगले एउटा उत्तीर्ण गरिदिएकोमा हामी सम्पूर्ण यो लाहुरे लाहुरी घर घर लाहुरेलाई हामी सम्पूर्ण हामी गोर्खे सन्तानको असीम सलाम दिँदछौँ।